बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभा प्रदेश निर्वाचन कार्यालयमा आइपुगेको छ। यतिखेर भने प्रदेश सभाको अध्यक्ष राजेन्द्र तामाङ भित्र जुन उहाँहरू ज्ञापन पत्र दिएर बाहिर आइसक्नु भएको छ, उहाँहरूको भित्रको छलफल के कसो भएको छ म उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछु। हजुर, आज तपाईँ यता प्रदेश निर्वाचन कार्यालयमा आइपुग्नु भएको छ। तपाईँहरू एक खालको र्यालीसहित तपाईँहरू यहाँ आउनुको कारण चाहिँ के हो, जनतालाई प्रश्न दिनुहोला।
अहिले चाहिँ विशेष गरेर अब नेपालमा चाहिँ आउँदो आसन्न वैशाख 30 गते चाहिँ स्थानीय तहको चुनावमा चाहिँ भाग लिन पाउनुपर्छ भन्ने हो। जुन रूपमा चाहिँ अहिले अब निर्वाचन आयोगले चाहिँ आउँदो यो आसन्न निर्वाचनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन लगायतका विभिन्न राजनीतिक दलहरूले चाहिँ चुनावमा चाहिँ भाग लिन नपाउने भनेर एउटा खालको निर्णय निकालेको छ। त्यसको विरुद्धमा चाहिँ हामीले ज्ञापन पत्रहरू बुझाउनको लागि पनि हो र जुन रूपमा स्थानीय निर्वाचन तह 2073 को दफा 26 को उपदफा 6 को नियम लागू गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई जुन रूपमा चुनावी चिन्हमा भाग लिन, आफ्नो चुनाव चिन्ह चाहिँ लिन नपाउने भनेर जुन निर्वाचन आयोगले त्यो निर्णय गरेको छ, त्यो निर्णयको विरुद्धमा चाहिँ हामीले यो लोकतान्त्रिक पद्धतिमा चाहिँ हामीले भाग लिएर जनताको जनमतलाई चाहिँ हामीले कदर गर्न पाउनुपर्छ, जनतालाई हामीले सम्मान गर्न पाउनुपर्छ र जुन रूपमा एउटा पुल जुन जनताको आवाजलाई लिएर एउटा संविधान मार्फत बोल्ने आवाज बन्नका लागि चाहिँ हामीले जुन रूपमा निर्वाचनको यो पुल तर्छौँ, त्यो आफू तरिसके पछाडि त्यो पुल तरिसके पछाडि चाहिँ त्यो पुल भत्काएर तिमीहरू चाहिँ यता आउन पाउँदैन भने जस्तो गरेर अहिले जुन रूपमा यो चाहिँ यो एउटा खालको विभेदकारी कानुन लागू गरिएको छ, त्यसको चाहिँ अहिले हामीले विरोधमा जुन रूपमा अहिले चाहिँ हामीले ज्ञापनपत्र बुझाएका छौँ र हामीले निर्वाचन आयोग, प्रदेश निर्वाचन आयोग हेटौँडामा आएर चाहिँ हामीले जुन रूपमा हामीले ज्ञापनपत्र बुझाएका छौँ, यो ज्ञापनपत्रमा चाहिँ यहाँका निर्वाचन आयुक्तज्यू चाहिँ सकारात्मक देखिनु भएको छ र हामीले यो कुराहरू चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याएर चाहिँ अझ सकारात्मक कुराहरू चाहिँ तपाईँहरूको बिचमा हामी फ्लो गर्नेछौँ भनेर उहाँले बताउनु भएको छ। पक्कै पनि आजको यो हाम्रो यो यहाँ आउनुको मेन उद्देश्य भनेको हामीले नेपालमा रहेका सम्पूर्ण जनताहरूले चाहिँ आफ्नो हक अधिकार र अस्तित्व स्थापितका लागि चाहिँ आफ्नो मत आफूले चाहेको राजनीतिक दलको चुनाव चिन्हमा हाल्न पाउनुपर्छ र मंगोल नेसनल अर्गनाइजेसनले पनि गत चुनावहरूमा जसै गरी यो स्थानीय तहको चुनावमा पनि आफूले आफ्नो सङ्गठनको चुनाव चिन्ह भालेमा लिएर चाहिँ चुनाव चिन्हमा चाहिँ होमिन पाउनुपर्छ भन्ने मागसहित यो लोकतान्त्रिक पद्धतिमा अलोकतान्त्रिक जुन गतिविधि भएको छ त्यो चाहिँ जुन परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ र सम्पूर्ण जनताको सम्मानमा, सम्पूर्ण जनतालाई चाहिँ जनताको हितमा चाहिँ यो लोकतान्त्रिक पद्धति लागू हुनुपर्छ भनेर हामी चाहिँ यो निर्वाचनमा चाहिँ आएका छौँ।
हजुर, तपाईँले जुन विभेदकारी ऐनको कुरा गर्नुभयो, जुन तपाईँहरूले जुन विभेदकारी ऐन खारेज गर, संशोधन गर भनेर नारा लगाउनु भयो, त्यही अनुसार तपाईँहरूले भित्र ज्ञापन पत्र बुझाउनु भयो, त्यो सकारात्मक कुराहरू आएको कुरा गर्नुभयो। यदि त्यो ऐनलाई चाहिँ खारेज भएन भने, संशोधन भएन भने मंगोल नेसनल अर्गनाइजेसनको कदम अथवा तपाईँहरूको कदम के कस्तो रहन्छ?
पक्कै पनि हामी यो पूर्ण रूपमा हामी विश्वस्त छौँ कि निर्वाचन आयोगले चाहिँ यो कुरामा विशेष ध्यान दिनेछ र हामी विश्वस्त भएर अगाडि बढेका छौँ कि जुन रूपमा चाहिँ नेपालमा त अब लोकतन्त्र आइसकेको छ, लोकतन्त्र आइसके पछाडि त मान्छेले एउटा नागरिकले बोल्न पाउने, आफूले चाहेको कुराहरू चाहिँ मानव अधिकार लागू हुन पर्ने, यस्ता कुराहरू सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले सम्मानित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा अहिले पनि यो निर्वाचन आयोगले जुन कुरा चाहिँ निर्णय गरेको छ त्यो निर्णयमा चाहिँ उहाँहरूले परिमार्जन गर्नुहुन्छ र सम्पूर्ण जनताको जुन अधिकारमा चाहिँ उहाँहरूले ठेस लाउनु हुन्न भन्ने हाम्रो पूर्ण रूपमा विश्वास छ। र जुन रूपमा हामीले यो विश्वासमाथि चाहिँ एउटा विश्वासघात गर्ने जुन कार्यक्रमहरू भयो भने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब जुन रूपमा यो लोकतान्त्रिक पद्धतिको विरुद्धमा चाहिँ शान्तिपूर्ण ढङ्गबाट र्यालीसहित विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आइराखेको छ, गर्नेछ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन मानव अधिकारवादी संस्थाहरूदेखि लिएर सम्पूर्ण ठाउँहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन पुग्नेछ र सम्पूर्ण जनताको पक्षमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले निरन्तर रूपमा बोलिरहनेछ।
यो लोकतान्त्रिक मूल्य।
यदि तपाईँहरूले भाले चिन्ह पाउनु भएन भने के तपाईँहरू चुनावमा भाग लिनुहुन्छ कि हुनुहुन्छ कि हुनुहुन्न?
पक्कै पनि हामी यो लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्दै आएको सङ्गठन भएको कारणले गर्दा हामी जुनसुकै ढङ्गबाट पनि हामी निर्वाचनमा भाग लिन्छौँ, तर हामीले चाहेको जुन यो लोकतान्त्रिक पद्धतिमा हरेक राजनीतिक सङ्गठनले पाउनुपर्ने जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ कुण्ठित पार्नु भएन र सम्पूर्ण जनताहरूको माग र सम्पूर्ण जनताहरूले चाहिँ जुन लोकतान्त्रिक पद्धतिको जुन एउटा महत्त्वपूर्ण ढङ्गबाट उनीहरूले सम्मान गरेर अगाडि बढ्न पाउने जुन समय आएको छ त्यो चाहिँ वर्जित गरिदिनु भएन भन्ने कुरा हो। त्यसैले हामी भाग लिएर अगाडि बढ्नेछौँ।
तपाईँहरू त्यसो भए विश्वास हुनुहुन्छ तपाईँले चुनाव चिन्ह पाउनुहुन्छ भनेर?
हामीले जुन रूपमा निर्वाचन आयोगका आयुक्तजीसँग हामीले जुन ज्ञापनपत्र बुझाएर हामीले जुन कुराहरू राख्यौँ, उहाँहरूबाट एकदम सकारात्मक कुरा आएको छ र हामी त्यसमा विश्वस्त छौँ। पक्कै पनि हामीले आफ्नो चुनाव चिन्हमा चाहिँ भाग लिएर अगाडि बढ्न पाउनेछौँ।
राजेन्द्रज्यू, अनि खास गरी यो तपाईँहरूलाई चाहिँ स्थानीय तहको निर्वाचनहरूमा चाहिँ नेपालमा रहेका सानातिना दलहरूले चाहिँ किन आफ्नो पार्टीको चुनाव चिन्हहरू पाइरहेको छैन, खास किन यो गरिरहेको छ नेपाल सरकारद्वारा?
अघि पनि भने मैले, विशेष गरेर स्थानीय तहको निर्वाचन 2073 को दफा 26 को उपदफा 6 लगाएर चाहिँ हामीलाई चाहिँ यो चुनावमा चाहिँ आफ्नो चुनाव चिन्ह लिन चाहिँ वञ्चित गर्ने एउटा खालको जुन यता मनसाय देखिएको छ अहिले निर्वाचन आयोगले जुन निर्णय बाहिर ल्याएको छ, त्यसलाई चाहिँ हामीले पक्कै पनि एउटा यो लोकतन्त्र, यो लोकतान्त्रिक पद्धति भएको राष्ट्र निर्माण भइसकेको अवस्थामा यो चाहिँ अलोकतान्त्रिक जुन एउटा घटना भएको छ अथवा पद्धति भएको छ भन्ने हामीले लिएका छौँ। र पक्कै पनि सम्पूर्ण राजनीतिक दलहरू समान भइसके पछाडि अथवा मैले अघि पनि तपाईँलाई भने एउटै ढोकाबाट छिरेर यो देशको संविधान बनाउने माध्यम बन्नका लागि जुन रूपमा अगाडि बढ्ने एउटा बाटो भनेको निर्वाचन हो, त्यो निर्वाचनमा आफूले त्यो ढोका पार गरेर घरभित्र छिरिसके पछाडि तिमी चाहिँ यो ढोकाबाट पार गर्न पाउँदैनौ अथवा भित्र छिर्न पाउँदैनौ भने जस्तो जुन रूपमा अहिले चाहिँ यो ऐन पास गर्नेहरूले चाहिँ त्यस्तो देखाइएको छ, त्यो नियतवश गरेको हुनसक्छ अथवा कुनै पनि त्यो कुण्ठाका साथ गरिएको हुनसक्छ, तर त्यसको चाहिँ जुन रूपमा फिर्ता लियोस् अथवा त्यसको चाहिँ संशोधन गरियोस् भन्ने नै हाम्रो पूर्ण रूपमा माग हो।
यो खास गरी यो ऐन छ नि सर, यो ऐन ठुलो हो कि नेपालको संविधान ठुलो हो? जुन नेपालमा लोकतन्त्र आइसकेको छ होइन, यो ऐन लगाएर यस्तो गर्नु तपाईँहरूलाई कस्तो लागिरहेको छ खास?
हामीले यो लोकतान्त्रिक पद्धतिमा हामीले सबै कुरा भनेको संविधानलाई हामीले मानेर अगाडि बढ्नुपर्ने हुन्छ, नियम कानुनलाई लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र जुन यो दफा आएको छ, यो दफा बनाउनका लागि प्रतिनिधि सभाबाट चाहिँ यो पारित गरिएको छ जुन रूपमा, त्यो पारित गर्नु चाहिँ आफ्नो पक्षमा चाहिँ बोलिरहने र अरू सम्पूर्ण सङ्गठनहरूलाई चाहिँ जनताको माझमा चाहिँ नदिने खालको एउटा खालको कुण्ठा जस्तो एउटा खालको नियतवश गरेको जस्तो देखिन्छ, तर त्यो नहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। धन्यवाद।
तपाईँहरू चाहिँ यो एक्लै मंगोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँ यो कार्यक्रम गरिरहनु भएको छ कि तपाईँ अरू साना पार्टीहरू पनि तपाईँहरूसँग संलग्न हुनुहुन्छ? तपाईँहरू गठबन्धन गरेर चाहिँ आन्दोलनमा अगाडि बढ्दै हुनुहुन्छ?
हिजोको दिनमा पनि लोकतन्त्रका लागि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले एक्लै लड्दै आउनुभयो, बोल्दै आउनुभयो र जुन नेपालको इतिहासमा नै उहाँले बोलेको कुरा अहिले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लागू भएको छ। र हामीले हेर्दाखेरि र सम्पूर्ण जनताले हेर्दाखेरि लोकतन्त्र र धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नका लागि Mongol national organisation founder president युगपुरुष डाक्टर गोपाल गुरुङले जसरी एक्लै लड्नुभयो, त्यसै गरी अहिले नेपालमा त यो सबै कुरा आइसकेको छ, यो व्यवस्था लागू भइसकेको छ र गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसन जुन परिपूरकको रूपमा अहिले स्थापित भई अहिले नेपालका आम नागरिकहरूको अधिकारका लागि बोलिराखेको छ। त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन त हिजोको फाउन्डर प्रेसिडेन्टदेखि लिएर नै अहिलेसम्म आउँदाखेरि पनि जुन एक्लै रूपमा लड्दै आफ्नो लडाइँहरू चाहिँ पार गरिराखेको छ र यसमा यो लोकतान्त्रिक पद्धतिमा मंगोल नेसनल अर्गनाइजेसनले भनेका कुराहरू चाहिँ लागू हुनुपर्छ र यसबाट हामी मात्रै होइन, अन्य राजनीतिक दलहरू पनि जुन रूपमा चाहिँ नि अब चुनावमा भाग लिनबाट चाहिँ अथवा आफ्नो चिन्ह पाउनुबाट चाहिँ वञ्चित भएका छन्, उनीहरू पनि सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ भाग लिन पाउनुपर्छ भन्ने माग हो। त्यसैले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्र एक्लै छैन, मंगोल नेसनल अर्गनाइजेसनसँग धेरै राजनीतिक दलहरूले यो मागहरू राखेको छ। तर यो एजेन्डा अगाडि राख्नका लागि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नका लागि पनि मंगोल नेसनल अर्गनाइजेसन हिजो एक्लै लडेको हो र यो विषयमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न निकायहरूमा पुग्नका लागि मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो जुन अभियानहरू, आफ्नो कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेको छ।
तपाईँहरू निर्वाचन आयोगहरूमा मात्रै ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ भन्नुभयो, तपाईँहरू राजनीतिक दलहरूसँग पनि तपाईँहरूको एउटा चाहिँ संवाद बहसहरू अगाडि बढाउनु भएको छैन?
पक्कै पनि यो तपाईँले भन्नुभयो, हामीले निर्वाचन आयोगमा पनि बुझायौँ, जुन केन्द्रीय सभाबाट चाहिँ निर्वाचन आयोगमा पनि हामीले बुझाइसकेका छौँ यो चाहिँ लोकतन्त्र विरोधी छ भनेर। र अर्को कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय निकायहरूमा पनि संयुक्त राष्ट्र सङ्घ, त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगमा पनि हामीले गएर चाहिँ हामीले हाम्रो मागहरू राखिसकेका छौँ, हाम्रो कुराहरू राखिसकेका छौँ। र त्यसै गरी अब नेपालमा रहेका विभिन्न विश्वभरका विभिन्न जुन राजदूतावासहरूमा गएर पनि हामीले चाहिँ नेपालमा चाहिँ लोकतन्त्रमाथि एउटा घात गर्ने काम जस्तो हामीले देखेको हुनाले यो चाहिँ हुनु हुँदैन भनेर हामीले कुराहरू चाहिँ राखिसकेका छौँ। त्यसैले गर्दाखेरि हामीले राख्ने कुराहरू विभिन्न ठाउँहरूमा राखिसकेका छौँ र अन्य राजनीतिक दलहरूले पनि आफ्नो हिसाबले राखिराख्नु भएको छ।
हस् त राजेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई भनाइको लागि
धन्यवाद।
हस्, यहाँहरूलाई पनि हाम्रो यो आजको यो कार्यक्रमको उद्देश्यको विषयमा, कार्यक्रम के कारणले भएको अथवा के हो भन्ने विषयमा तपाईँहरूले जुन आफ्नो प्रश्नहरू राखेर तपाईँहरूले हामीलाई यो अवसर अथवा साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण मिडियाबाट पाल्नुभएका तपाईँ सम्पूर्ण प्रतिनिधिजीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
जय मगर, जय मगर।
हस्, धन्यवाद।
सचिवजी।
ए ए ल हुन्छ।
मार्क्स गर्नु पऱ्यो।